नेपालको इतिहास सम्बन्धी सामान्य ज्ञान। बङ्गालका शासक शमसुद्दिन इलियासले नेपालमा विक्रम सम्वत 1406 मा आक्रमण गरेका थिए। द्रव्य शाहले गोर्खामा विक्रम सम्वत 1616 भाद्र 25 गते शाह राज्यको स्थापना गरे। प्रजापञ्च भन्नाले मल्लकालमा गाउँ र नगरका शासकलाई जनाउँथ्यो। भारतका लागि पहिलो नेपाली राजदूत सिंह शमशेर जबरा हुन्। नेपालको सबैभन्दा पुरानो पाठशाला विक्रम सम्वत 1932 मा स्थापित भोजपुर जिल्लाको धिङ्लाको पाठशाला हो। नामको अगाडि सुमति लेख्ने राजा जितामित्र मल्ल हुन्। भास्कर मल्लको अर्को नाम गजपति महेन्द्र सिंह हो। राज्यप्रकाश मल्लको दाजुको नाम जयप्रकाश मल्ल हो। जयप्रकाश मल्लको बाबुको नाम जगतजय मल्ल हो। समाजलाई 4 जात 18 वर्णमा विभाजित गर्ने राजा जयस्थिति मल्ल हुन्। स्वयम्भूको ज्योतिलाई ढुङ्गाले छोपेर त्यसमाथि स्वयम्भू चैत्यको निर्माण गराउने महात्मा शान्तिश्री थिए। नेपालको सबैभन्दा पुरानो प्यागोडा शैलीको मन्दिर चाङ्गुनारायणको मन्दिर हो। नेपालको प्रथम शहीद लखन थापा हुन्। अंशुवर्माले चलाएको संवतलाई गुप्त संवत भनिन्छ। स्वर्णयुग भनेर लिच्छवी काललाई चिनिन्छ। नेपालको गोकर्णमा किराँतीहरूले शासन गर्दथे। भृकुटीको तिब्बती नाम ढिचुङ थियो। प्राचीन कालमा स्वयम्भूलाई युआन भनिन्थ्यो। नेपालको पहिलो टिकटमा श्रीपेच र क्रस खुकुरी चिन्ह अङ्कित छ। नेपालबाट प्रकाशित पहिलो हिन्दी भाषाको पत्रिका तरङ्ग साप्ताहिक हो। नेपाल बैंक लिमिटेडको स्थापना विक्रम सम्वत 1994 कार्तिक 30 गते भयो। नेपालमा राहदानी प्रथाको सुरुवात विक्रम सम्वत 1863 मा भयो। बजेट पेश गर्ने प्रथम प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुन्। नेपालमा बग्गी चढ्ने प्रथम व्यक्ति भीमसेन थापा हुन्। नेपाल आउने प्रथम विदेशी राष्ट्रपति भारतका डाक्टर राजेन्द्र प्रसाद हुन्। नेवारी भाषाको प्रथम पत्रिका पासा हो। सर्वप्रथम गौचरणमा जहाज विक्रम सम्वत 2006 वैशाख 11 मा ओर्लियो। सर्वप्रथम जबरा उपाधि धारण गर्ने राणा प्रधानमन्त्री वीर शमशेर हुन्। नेपालले विश्व हुलाक सङ्घको सदस्यता विक्रम सम्वत 2013 मा प्राप्त गर्यो। एकीकरण समयमा त्रिशक्ति राज्य भनेर लमजुङ, पाल्पा र तनहुँलाई चिनिन्थ्यो। हुलाक टिकट प्रकाशन नेपालमा विक्रम सम्वत 1938 मा सुरु भयो। धरनीको वास्तविक नाम बलबाहु हो। सर्वोच्च अदालतका प्रथम प्रधान न्यायाधीश हरिप्रसाद प्रधान हुन्। सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति जङ्गबहादुर राणा हुन्। एउटै रुखको काठबाट काष्ठमण्डपको निर्माण गर्ने व्यक्ति बिसेत हुन्, जुन लक्ष्मी नरसिंह मल्ल राजाको पालामा निर्माण भएको थियो। काष्ठमण्डप प्यागोडा शैलीमा निर्माण भएको छ। काष्ठमण्डपको अर्को नाम मरुसत्तल हो। काष्ठमण्डप बनाउँदा प्रयोग गरिएको कल्पवृक्षको नाम सुरतरु हो। गौरीशङ्कर द्वार नारायणहिटी दरबारमा रहेको छ। नेपालको सबभन्दा पुरानो संवत कलिगत संवत हो। नेपालको संस्कृत भाषाको पहिलो पत्रिका जयतु संस्कृतम हो। विदेशबाट प्रकाशित हुने पहिलो नेपाली पत्रिका गोर्खा भारत जीवन हो। कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री फत्तेजङ शाह थिए। आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा नरेन्द्रदेव हुन्।
नेपालमा फ्रेन्च सैनिक झिकाई सैनिकलाई आधुनिक तालिम दिने प्रधानमन्त्री भीमसेन थापा थिए। कोत पर्वमा मारिने प्रथम व्यक्ति अभिमान सिंह बस्नेत हुन्। काठमाडौँ उपत्यका बाहिर खोलिएको पहिलो क्याम्पस ठाकुरराम बहुमुखी क्याम्पस वीरगञ्ज हो। त्रिभुवन विश्वविद्यालयको प्रथम दीक्षान्त समारोह विक्रम सम्वत 2018 वैशाख 30 मा भयो। अहिलेसम्म जीवित रहेको विश्वास गरिने राजा योगनरेन्द्र मल्ल हुन्। लिच्छवी शासनकालमा संस्कृत भाषा राजभाषा थियो। ललितपुर सहरको स्थापना वीरदेवले गरेका हुन्। राणाकालमा तराई र पहाडमा क्रमश 12 र 13 जिल्ला थिए। सर्वप्रथम मुलुकी ऐन श्री 5 सुरेन्द्र राजाको पालामा भयो। कालभैरवलाई हँसाउने राजा प्रताप मल्ल हुन्। प्रजा मर्दा छाक छोड्ने राजा महेन्द्र मल्ल हुन्। एसएलसी पास गर्ने प्रथम राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेर हुन्। एसएलसीमा सर्वप्रथम हुने प्रथम नेपाली छात्रा लुना भट्ट हुन्। त्रिचन्द्र कलेजको स्थापना विक्रम सम्वत 1978 सालमा भयो। भण्डारखाल पर्व विक्रम सम्वत 1903 कार्तिक 12 गते घट्यो। नेपालको राष्ट्रिय भाषाको नेपाली नामकरण बझाङ्गी राजा जयपृथ्वी बहादुर सिंहले गरे। सोमवंशका पालामा नेपालको राजधानी गोदावरीमा थियो। मच्छिन्द्रनाथको अर्को नाम आर्यवल्लभ हो। बहादुर शाहको अर्को नाम फत्तेबहादुर शाह हो। लमजुङका प्रथम शाहवंशीय राजा यशोब्रह्मा शाह हुन्। महेन्द्र संस्कृत विश्वविद्यालयबाट सर्वप्रथम पीएचडी गर्ने व्यक्ति रमेशचन्द्र अधिकारी हुन्। कोत पर्वको मुख्य कारण गगनसिंहको हत्या हो। नेपाल र चीनबीच पहिलो युद्ध विक्रम सम्वत 1946 मा भयो। नेपाली भाषाको हालसम्म भेटिएको पुरानो शिलालेख साखु वज्रयोगिनीको शिलालेख हो। नेपालमा सर्वप्रथम कृषि गणना विक्रम सम्वत 2018 सालबाट भयो। जङ्गबहादुर राणाले श्री 5 सुरेन्द्र राजाको पालामा श्री 3 उपाधि धारणा गरे। सबैभन्दा कम समय शासन गर्ने मल्ल राजा चक्रवतीन्द्र मल्ल थिए। दरबार हाई स्कुलमा प्रथम प्रिन्सिपल मिस्टर केनिङ थिए। घर बुना लाऊ घर फला खाऊ यो भनाई श्री 3 जुद्ध शमशेरको हो। चन्द्र शमशेरको पालामा पहाड र तराईको पुलिसलाई क्रमश मिलिसिया र अमिन भनिन्थ्यो। लिच्छवी राजाहरूको राजधानी हाँडीगाउँमा रहेको विश्वास गरिन्छ। लिच्छवी कालमा कीर्तिपुर सहरलाई पद्मकाष्ठपुरी भनिन्थ्यो। लिच्छवी कालमा राजाको इजलासलाई अन्तरासन भनिन्थ्यो। लिच्छवी कालमा दुलहा खोजेर ल्याई विवाह गर्ने प्रथालाई डोलाजी प्रथा भनिन्थ्यो। किराँतकाल तथा लिच्छवी कालमा जिल्ला स्तरीय प्रशासनिक इकाइलाई विषय भनिन्थ्यो। लिच्छवी कालमा कर असुल गर्ने व्यक्तिलाई चारभाट भनिन्थ्यो। लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई अग्रहार भनिन्थ्यो। सर्वप्रथम श्री 5 सुरेन्द्र राजाको पालामा मुद्रामा नेपाल सरकार लेखियो। रणबहादुर शाहलाई जयप्रकाश मल्लको अवतार भनी विश्वास गरिन्छ। श्री 3 देव शमशेरले आफ्नो पालामा 57वटा स्कुल खोलेका थिए। जङ्गबहादुर राणाको निधन सर्लाही जिल्लाको पत्थरघट्टामा भयो। सिमरौनगढ राज्यका प्रथम राजा नान्यदेव थिए। किराँतीहरूले महिषपाल वंशलाई हटाई काठमाडौँ उपत्यकामा शासन प्रारम्भ गरेका थिए। कीर्तिपुर स्थित बाघभैरवको मन्दिर शिवदेव तृतीयको पालामा बनेको हो। काठमाडौँको जलविनायक मन्दिर राजा विष्णु मल्लको पालामा बनेको हो। सुगौली सन्धि विक्रम सम्वत 1873 मा भयो। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीचमा भएको सम्झौता हो। ऐतिहासिक भण्डारखाल पर्व विक्रम सम्वत 1903 कार्तिक 12 गते भएको थियो।
भण्डारखाल पर्व जङ्गबहादुर राणाको विरुद्ध रचिएको पर्व हो। धन्यवाद।